नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल बैशाख 29 गते मंगलबारका दिन, तदनुसार मे 12 2026। सुरु गरौं अहिलेसम्मका खबरहरू। धादिङको भैरेनीमा दुईवटा बस ठोकिँदा 37 जना घाइते भएका छन्। पृथ्वी राजमार्गमा ठोकिएको ट्रकलाई बागलुङतर्फ जाँदै गरेको बसले ठक्कर दिँदा दुर्घटना भएको हो। वीरगञ्जतर्फ गइरहेको अर्को बसले उक्त बसलाई ठक्कर दिएको छ। 3 जना डिस्चार्ज भएका छन् भने बाँकी 34 जनाको काठमाडौँका अस्पतालहरूमा उपचार भइरहेको छ। सुदूरपश्चिमबाट आएको शक्तिशाली मौसमी प्रणालीले नेपालभर व्यापक वर्षा भएको छ, जसले देशको 75% भन्दा बढी भूभागलाई प्रभावित गरेको छ। काठमाडौँ उपत्यकामा केही क्षेत्रमा हल्कादेखि भारी वर्षा भएको छ। मौसम विभागले कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा थप वर्षाको सम्भावना जनाएको छ। दैनिक जीवन र यातायातमा पर्न सक्ने प्रभावप्रति सतर्क रहन आग्रह गरिएको छ। पर्सा राष्ट्रिय निकुञ्जले पथलैया अम्लेखगञ्ज सडक खण्डमा जनावर वारपार गर्न 2 ओभरपास निर्माण गर्ने प्रस्ताव गरेको छ। अत्याधिक सवारी चापका कारण वन्यजन्तु दुर्घटनाको जोखिम रहेकोले ओभरपास निर्माण गर्न सुझाव दिएको हो। निकुञ्जले जनावर मैत्री सडक विस्तारको आवश्यकता औँलाएको छ। इङ्ग्लिस प्रिमियर लिगको खेलमा टोटनहाम र लिड्स युनाइटेडले 1-1 गोलको बराबरी खेलेका छन्। म्याथिस टेलले टोटनहामका लागि 50औं मिनेटमा गोल गरे भने लिड्सका डोमिनिक क्याभर्ट-लुइनले पेनाल्टी मार्फत 74औं मिनेटमा बराबरी गोल गरेका थिए। दुवै टोलीसँग अब दुई खेल बाँकी छन्। लिड्सको 44 र टोटनहामको 38 अङ्क रहेको छ। नेपाल प्रहरीले प्रथम कोशी टप्पु खुल्ला महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 18-17 अङ्कले पराजित गर्दै प्रवेश गरेको छ। सशस्त्र प्रहरीले पनि कोशी प्रदेशलाई 33-25 अङ्कले हराउँदै फाइनलमा स्थान बनाएको छ। मंगलबार नेपाल प्रहरी र सशस्त्र प्रहरीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। विजेताले नगद पुरस्कार र ट्रफी प्राप्त गर्नेछन्। म्याग्दीको धवलागिरी गाउँपालिकामा नेपाल टेलिकमको टावरमा विद्युत आपूर्ति अवरुद्ध हुँदा सञ्चार सेवा प्रभावित भएको छ। वैशाख 22 गते परेको चट्याङका कारण इन्टरनेट सेवा अवरुद्ध भई सूचना आदान प्रदान र सेवा प्रवाहमा समस्या उत्पन्न भएको हो। समस्या समाधानका लागि नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणसँग समन्वय भइरहेको छ। नेपाल प्याराग्लाइडिङ तथा ह्याङ ग्लाइडिङ सङ्घको आयोजनामा धरानमा सम्पन्न राष्ट्रिय प्याराग्लाइडिङ प्रिमियर लिगमा अमन थापा मगरले एकुरेसी ओभरअलतर्फ जित हासिल गरेका छन्। उनले 1,50,000 प्राप्त गरे। प्रतियोगितामा नेपाल र भारतका 32 खेलाडीहरू सहभागिता रहेका थिए। कर्णाली प्रदेश सभाका सदस्यले आगामी आर्थिक वर्ष 2083-84 मा प्राकृतिक विपद र समय सापेक्ष आवश्यकतालाई केन्द्रमा राखेर बजेट निर्माण गर्नुपर्ने जोड दिएका छन्। असिना पानीबाट प्रभावित किसानलाई क्षतिपूर्ति दिन र सम्भावित विपदलाई ध्यानमा राखेर बजेट विनियोजन गर्न माग गरेका छन्। मुख्यमन्त्रीले प्राथमिकता र आवश्यकताका आधारमा यथार्थपरक बजेट ल्याउने प्रतिबद्धता जनाएका छन्। कर्तव्य ज्यान मुद्दामा आजीवन कैद सजाय भोगिरहेका एक कैदी कास्की कारागारबाट फरार भएपछि काठमाडौँमा पक्राउ परेका छन्। खोटाङका 33 वर्षीय उमेश राईले गत सालको जेनजी आन्दोलनको मौका छोपी भागेका थिए। लामो खोजीपछि केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई गोकर्णेश्वरबाट नियन्त्रणमा लिएको हो। उनलाई थप कानूनी कारबाहीका लागि पुनः थुनामा राखिएको छ। सोमबारको आइपिएल खेलमा दिल्ली क्यापिटल्सले पन्जाब किङ्सलाई 3 विकेटले पराजित गरेको छ। पन्जाबले 20 ओभरमा 5 विकेट गुमाएर 210 रन बनाएको थियो, तर शीर्ष स्थानमा उक्लिने मौका गुमाएको थियो। दिल्लीले लक्ष्य पछ्याउँदै 19 ओभरमा 7 विकेट गुमाएर जित हासिल गर्यो। यो पन्जाबको लगातार चौथो हार हो। यसले प्ले अफका लागि दबाव बढाएको छ। जेपी मोर्गनले कच्चा तेलको मूल्य यस वर्ष $100 प्रति ब्यारेल रहने प्रक्षेपण गरेको छ। स्ट्रेट अफ हर्मुजको अवरोध हटे पनि आपूर्ति श्रृङ्खलामा अवरोधका कारण मूल्यमा असर परेको छ। इरानसँगको द्वन्द्व र ऊर्जा मूल्यमा उतार चढावले ठूलो ऊर्जा कम्पनीहरूको नाफा बढाएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2083-84 को नयाँ नीति तथा कार्यक्रम निजी क्षेत्र र प्रवासीप्रति अनुग्रही देखिन्छ भने कर्मचारीप्रति पूर्वग्राही रहेको छ। यसमा आर्थिक सुधार, मध्यम वर्गका लागि कर सहुलियत र IT तथा विदेशी लगानी प्रवर्धनका कार्यक्रमहरू समावेश रहेका छन्। तर राजनीतिक गतिविधिमा संलग्न कर्मचारीहरूलाई कडा कारबाहीको व्यवस्था गरिएको छ, जसले प्रतिकूल असर पार्न सक्छ।
राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गरेको छ, जसमा 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्, जुन गत वर्षको 61.81% भन्दा सुधार हो। सबैभन्दा बढी विद्यार्थी बागमती प्रदेशबाट पास भएका छन्। पूरक परीक्षा असारमा हुनेछ, जसमा सी वा सोभन्दा कम ग्रेड प्राप्त गरेका र दुई विषयसम्म अनुपस्थित विद्यार्थी सहभागी हुन पाउनेछन्। नेपालको सर्वोच्च अदालतले निजामती कर्मचारी ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णयलाई अस्थायी रूपमा रोक लगाएको छ। बहुमत न्यायाधीशहरूले अन्तरिम आदेश जारी गर्दै जेठ 6 गते छलफलका लागि बोलाएका छन् र 7 दिनभित्र सरकारलाई लिखित जवाफ पेश गर्न भनेका छन्। यस निर्णयले न्यायाधीशहरूबीच निवेदकलाई अपूरणीय क्षति हुने वा नहुनेमा बहस उत्पन्न गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले वन तथा वातावरण मन्त्री गीता चौधरीलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्त गरेका छन्। यसअघि अन्तरिम सरकारका प्रमुख सुशीला कार्कीले गरेको विवादास्पद नियुक्तिलाई बदर गर्दै यो निर्णय गरिएको हो। यसले राज्यलाई थप आर्थिक भार नपरोस् र सुशासन कायम रहोस् भन्ने उद्देश्य राखेको छ। नेपालमा ज्येष्ठ नागरिकको जनसङ्ख्या तीव्र गतिमा बढ्दै गएकोले राज्यले व्यवस्थापनमा तत्काल पहल गर्नुपर्ने विज्ञहरूले जोड दिएका छन्। जीवन प्रत्याशा बढेसँगै ज्येष्ठ नागरिकहरूको हेरचाह प्रमुख चुनौती बनेको छ। सामाजिक सुरक्षा कार्यक्रम विस्तार गर्नुपर्ने र परिवार तथा राज्य दुवैले यसमा गम्भीर हुनुपर्ने सुझाव दिएको छ। सर्वोच्च अदालतले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने अध्यादेश कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बहुमत न्यायाधीशको रायमा यो निर्णय भएको हो भने दुई न्यायाधीशले असहमति जनाएका छन्। अध्यादेशले ट्रेड युनियनको व्यवस्था हटाएर गुनासो सुनवाई व्यवस्था कायम गरेको थियो। नेपाल सरकारले सहकारीको बचत फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षा कोष स्थापना गर्ने घोषणा गरेको छ। आर्थिक वर्ष 2083-84 का लागि सरकारी नीतिमा समावेश गरिएको यो पहलले छुट्टा छुट्टै खाताहरूलाई एकीकृत कोषमा समेटेर सहकारी बचतको व्यवस्थापन र सुरक्षालाई सुधार गर्ने लक्ष्य राखेको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपालको लोकतन्त्रको अवस्थाबारे प्रश्न गर्दै विकल्प नदिई घर भत्काउने कार्यको आलोचना गरेका छन्। उनले संवैधानिक परिषदमा बहुमतको प्रश्न उठाउँदै नागरिकको आत्मसम्मान र मूल्यबारे प्रश्न गरेका छन्। इङ्ल्यान्डको पुरुष क्रिकेट टोलीले सन् 2027 देखि 2031 सम्मको अन्तर्राष्ट्रिय क्यालेन्डर अन्तर्गत नेपाल भ्रमण गर्ने सम्भावना रहेको छ। नेपालमा T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने विषयमा छलफल भइरहेको छ। नेपाली क्रिकेटले पछिल्लो वर्षहरूमा उल्लेखनीय प्रगति गरेको छ, जसले गर्दा नेपालको अन्तर्राष्ट्रिय क्रिकेटमा उपस्थिति बढ्दै गएको छ। झापाको कचन कवलमा किसानहरूले परम्परागत धान खेती छाडेर मखना वा सेतो सुन खेती गर्न थालेका छन्। स्वास्थ्य लाभका लागि प्रख्यात यो जलीय बिरुवा कोशी प्रदेशमा पहिलो पटक व्यावसायिक रूपमा उब्जाइएको हो। उच्च बजार मूल्य र आर्थिक लाभको सम्भावनाले यो नयाँ प्रयासले स्थानीय कृषि परिवर्तन गर्न र नेपालको आयात निर्भरता घटाउन सक्छ। परालको आगो फिल्मले 4 करोड रुपैयाँभन्दा बढी कमाएको छ र वैशाख 26 सम्ममा 1,43,000 टिकट बिक्री भएको छ। राम नाम सत्यले चैत्र 27 देखि हालसम्म 3 करोड 40 लाख रुपैयाँ कमाएको छ र यसका लागि 1,21,000 टिकट बिक्री भएका छन्। दुवै फिल्ममा चर्चित नेपाली कलाकारको भूमिका रहेको छ। रोयल च्यालेन्जर्स बेङ्गलुरुका मुख्य प्रशिक्षक एन्डी फ्लावरलाई मुम्बई इन्डियन्स विरुद्धको आइपिएल 2026 खेलमा अम्पायरसँग अपशब्द प्रयोग गरेको आरोपमा बीसीसीआईले म्याच पिकको 15% जरिवाना गरेको छ। फ्लावरले आफ्नो गल्ती स्वीकार गरेपछि औपचारिक सुनवाई आवश्यक परेन। बीसीसीआईले अम्पायरको सम्मानलाई गम्भीरतापूर्वक लिएको छ। काठमाडौँमा निर्माण व्यवसायी रमेश शर्मा र पिताम्बर बडुलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सहरी विकास मन्त्रालयको पत्रको आधारमा उनीहरूलाई मन्त्रालयमा उपस्थित गराइएको हो। ठेक्का समयमा सम्पन्न नगरेको आरोपमा मन्त्रालयले प्रहरीलाई उनीहरूलाई उपस्थित गराउन आग्रह गरेको थियो। गाजामा स्वास्थ्यकर्मीमाथि इजरायली आक्रमण आधारित वृत्तचित्र गाजा डक्टर्स अन्डर अट्याकले उत्कृष्ट समसामयिक कार्यक्रमतर्फको बाफ्टा टिभी अवार्ड जितेको छ। बीबीसीले प्रसारण नगर्ने निर्णय गरे पनि निर्देशक रमिता नभाईले बीबीसीको निर्णयको आलोचना गरिन् र च्यानल 4लाई धन्यवाद दिएकी थिइन्।
इरानी मानव अधिकार अभियन्ता र नोबेल शान्ति पुरस्कार विजेता नर्गेस मोहम्मदीलाई स्वास्थ्य अवस्था बिग्रिएपछि जेलबाट स्थायी रूपमा रिहा गरी तेहरानको अस्पतालमा सारिएको छ। उनलाई इरानमा महिलामाथिको दमन विरुद्ध अभियान चलाएको भन्दै 2023 को नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो। उनको स्वास्थ्य अवस्था अझै अस्थिर रहेको छ। तौल घटेर बोल्न कठिनाई भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले हिजो प्रतिनिधि सभामा विभिन्न अध्यादेश पेश गरेका थिए। दिउँसो 2 बजेदेखि सुरु भएको यो बैठक संघीय संसदको बजेट अधिवेशनको सुरुवात रहेको छ। मुख्य अध्यादेशहरूमा सार्वजनिक खरिद, संवैधानिक परिषद कर्तव्य, मनी लन्डरिङ रोकथाम र सहकारी कानून संशोधन समावेश रहेका छन्। सभामुख अर्यालले पत्र वाचन गरेका छन् र राष्ट्रपति पौडेलले संयुक्त बैठकमा सरकारको नीति प्रस्तुत गरेका थिए। संघीय संसदको प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दैछ। बैठकमा राष्ट्रपतिले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। यसबाहेक फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौता पेश गर्ने र वैकल्पिक विकास वित्त परिचालन विधेयकमाथि विचार गरिने कार्यसूची रहेको छ। बेलायतका प्रधानमन्त्री कियर स्टारमरमाथि स्थानीय चुनावमा लेबर पार्टीको खराब प्रदर्शनपछि राजीनामा दिन दबाव बढेको छ। 71 सांसदले राजीनामा मागेका छन् भने गृहमन्त्री साबाना महसुदले पनि स्पष्टता मागेकी छिन्। यद्यपि मन्त्री परिषदमा यस विषयमा एकमत छैन। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि प्रमुख प्रतिपक्षी दलहरूले आलोचनात्मक प्रतिक्रिया दिएका छन्। काङ्ग्रेस, एमाले, नेकपा र राप्रपाले यसलाई ठोस योजनाविहीन, परम्परागत र कर्मकाण्डी दस्तावेजको संज्ञा दिएका छन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बैठक कक्षबाट बाहिरिएको विषयलाई लिएर विपक्षीले प्रधानमन्त्रीको कार्यशैली अमर्यादित र गैरजिम्मेवारी रहेको आरोप लगाएका छन्। नवलपुर प्रहरीले पूर्व पश्चिम राजमार्गबाट 32 लाख रुपैयाँ बराबरको अवैध सामानसहित एक ट्रक बरामद गरेको छ। लुकाई छिपाई बेलबिजक बिना ल्याइएको कफी, इयरबड, मोबाइलका सामान, smart watch, ladies suit, pant, sari र ब्याग बरामद गरिएको हो। आवश्यक कारबाहीको लागि महेशपुर भन्सार कार्यालयमा पठाइएको छ। स्नो रिभर्स हाइड्रो पावर कम्पनीले आजदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुलाएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि यसअघि आइपिओ बाँडफाँड गरिसकेको छ। अब 7,78,125 किता सेयर सर्वसाधारणले आवेदन दिन सक्नेछन्। म्याग्दीको बेनी जोमसोम सडक खण्डमा पहिरो खस्दा यातायात अवरुद्ध भएको छ। अन्नपूर्ण गाउँपालिका 7 महावीरमा ढुङ्गा र लेदो सहितको पहिरोको कारण सडक बन्द भएको हो। प्रहरी टोली सडक खुलाउन प्रयास गरिरहेको छ। यसले मुक्तिनाथ दामोदर कुण्ड जाने यात्रुलाई असर पारेको छ। झापाको अर्जुनधारा नगरपालिकामा जंगली हात्तीको आक्रमणबाट एक युवक गम्भीर घाइते भएका छन्। राति सडकमा हिँडिरहेका 24 वर्षीय दिनेश पराजुलीलाई हात्तीले आक्रमण गर्दा अनुहार, टाउको र पेटमा चोट लागेको छ। उनको बिर्तामोड स्थित अस्पतालमा उपचार भइरहेको छ र अवस्था सुधारोन्मुख रहेको छ। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आज तपाईको आत्मविश्वास बढ्नेछ र काममा नयाँ ऊर्जा देखिनेछ। कार्यक्षेत्रमा सकारात्मक परिणाम पाउने सम्भावना छ र पुराना अड्किएका कामहरू अगाडि बढ्न सक्छन्। परिवारसँग समय बिताउँदा मन शान्त हुनेछ। आर्थिक पक्ष सामान्य तर स्थिर रहनेछ। नयाँ योजना सुरु गर्न अनुकूल समय छ। स्वास्थ्यमा सानो ध्यान दिनु राम्रो हुनेछ। दिनको अन्त्यमा सन्तुष्टि महसुस हुनेछ। समग्रमा आजको दिन उपलब्धिमूलक बन्न सक्छ। वृष, आज धैर्य र संयम आवश्यक छ। काममा सानो अवरोध आउन सक्छ तर समाधान सम्भव छ। सहकर्मीको सहयोग मिल्नेछ र आर्थिक लेनदेनमा सावधानी अपनाउनु उचित हुनेछ। परिवारसँग सानो विवाद भए पनि चाँडै समाधान हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। अनावश्यक तनावबाट टाढा रहनुहोस्। सोचविचार गरेर निर्णय लिनु लाभदायक हुनेछ। दिन मध्यम फलदायी रहन सक्छ। मिथुन, आज सञ्चार र सम्बन्धमा राम्रो समय छ। नयाँ व्यक्तिसँग भेटघाट लाभदायक हुन सक्छ र काममा तपाईको विचारलाई मान्यता मिल्नेछ। विद्यार्थीहरूका लागि सफलता सूचक दिन हो। आर्थिक पक्ष सुधारतर्फ उन्मुख हुनेछ।
सामाजिक कार्यमा रुचि बढ्नेछ र सानो यात्रा सम्भावना देखिन्छ। पारिवारिक वातावरण पनि सुखद रहनेछ। दिन उत्साहजनक बन्न सक्छ। कर्कट, आज भावनात्मक निर्णय नगर्नुहोस्। घर परिवारमा खुशीको वातावरण बन्न सक्छ, तर कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। धैर्य राखेमा राम्रो नतिजा पाइनेछ। आर्थिक लाभ सामान्य रहनेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या हुन सक्छ, त्यसैले सावधानी अपनाउनुहोस्। पुराना मित्रसँग भेटघाट हुन सक्छ। दिन समग्रमा मध्यम फलदायी छ। सिंह, आज नेतृत्व क्षमताको उपयोग गर्ने समय हो। काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उच्च अधिकारीसँग सम्बन्ध राम्रो बन्नेछ। आर्थिक लाभको सम्भावना छ र नयाँ अवसर हात लाग्न सक्छ। परिवारमा सम्मान बढ्नेछ। स्वास्थ्यमा ऊर्जा राम्रो रहनेछ। आत्मविश्वासले तपाईलाई अघि बढाउनेछ। दिन सकारात्मक र सफल रहने सम्भावना छ। कन्या, आज योजना अनुसार काम गर्दा राम्रो परिणाम आउनेछ। साना गल्तीले समस्या ल्याउन सक्छ, त्यसैले ध्यान दिनुहोस्। कार्यक्षेत्रमा प्रगति सम्भव छ र आर्थिक पक्ष सन्तुलित रहनेछ। परिवारको सहयोग मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ। अध्ययनमा ध्यान केन्द्रित गर्न सकिने दिन हो। व्यवस्थित कार्यशैलीले सफलता दिलाउनेछ। तुला, आज सम्बन्धमा सन्तुलन कायम राख्नु आवश्यक छ। साझेदारी कार्यमा सफलता मिल्नेछ र काममा नयाँ अवसर आउन सक्छ। आर्थिक लाभ सम्भावना छ। परिवारसँग समय राम्रो बित्नेछ। स्वास्थ्य सामान्य रहनेछ। नयाँ निर्णय गर्दा सोचविचार गर्नुहोस्। दिन सकारात्मक र सहयोगपूर्ण रहनेछ। वृश्चिक, आज आत्मविश्वास उच्च रहनेछ। गोप्य योजना सफल हुन सक्छ र कार्यक्षेत्रमा चुनौती आए पनि पार गर्न सकिनेछ। आर्थिक सुधारको संकेत छ। सहयोगीको साथ मिल्नेछ। स्वास्थ्यमा सावधानी अपनाउनुहोस्। भावनात्मक कुरा नियन्त्रणमा राख्नु राम्रो हुनेछ। दिन उपलब्धिमूलक बन्न सक्छ। धनु, आज भाग्यले साथ दिने सम्भावना छ। यात्रा वा नयाँ अवसर प्राप्त हुन सक्छ र शिक्षा तथा ज्ञानमा प्रगति हुनेछ। काममा सफलता मिल्नेछ। आर्थिक लाभ सम्भावना छ। परिवारमा खुशीको वातावरण बन्नेछ। स्वास्थ्य राम्रो रहनेछ। दिन उत्साहपूर्ण र सकारात्मक हुनेछ। मकर, आज मेहनतको फल मिल्नेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ, तर पुरानो काम सम्पन्न गर्न सकिनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। परिवारको सहयोग प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। धैर्य राख्दा सफलता पाइनेछ। दिन फलदायी बन्ने संकेत छ। कुम्भ, आज नयाँ विचारहरू आउनेछन् र सृजनात्मक काममा सफलता मिल्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। आर्थिक सुधारको संकेत छ। मित्रहरूको सहयोग प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। नयाँ योजना बनाउन राम्रो समय हो। दिन सकारात्मक र प्रेरणादायी बन्न सक्छ। मीन, आज मन शान्त र सकारात्मक रहनेछ। आध्यात्मिक कार्यमा रुचि बढ्नेछ र कार्यक्षेत्रमा सुधार देखिनेछ। आर्थिक पक्ष मध्यम रहनेछ। परिवारसँग समय बिताउँदा खुशी मिल्नेछ। स्वास्थ्यमा ध्यान दिनुहोस्। पुराना समस्या समाधान हुन सक्छन्। दिन सन्तुलित र सहज रहनेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरको बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।